So today I wanted to talk about something which is related to presentation part. Some of the students were texting me saying the presentation part चाहिँ अलिकति अप्ठ्यारो लाग्यो सर, कसरी दिने, यसमा चाहिँ गाह्रो लाग्छ भन्दै थिएँ। That's why I thought to cover this thing है। So let's see this है। फर्स्ट अफ अल अब हामीले 15 मिनट टाइम त पाइन्छ नि त प्रेजेन्टेसनमा है, प्रिपेयर गर्नलाई। How many of you are unfamiliar with that? Chandrakala, did you know about that? है, if not then बुझ ल, सबैले के बुझ है, प्रेजेन्टेसन अगाडि 15 मिनट टाइम पाइन्छ है। त्यो बेला चाहिँ we can take notes, and I know it's not something difficult, त्यति गाह्रो कुरा त होइन, but I just wanted to show you कति नोट लेख्दाखेरि ओके हुन्छ भनेर है। सो सी हेर है, this is an example. यो एउटा प्रेजेन्टेसनको नोट भयो है। You can write something more as well if you need है, वान्ट होइन, निड परेको छ भने चाहिँ लेख्ने हो, नभए just keep in mind you have to write in points है। सेन्टेन्स लेखेको लामो लामो लेख्न पाइँदैन है। Got it है। Here's another example of another kind of question है। यो एडभान्टेज डिसएडभान्टेजको भयो, यो चाहिँ डिस्कस बोथ साइड्सको भयो। We'll discuss this today, अनि त्यसपछि I'll give you a question, अनि तिमीहरूले यसको लागि नोट्स प्रिपेयर गर ल effectively. Okay, let's go on by discussing about this one first ल है। By the way, if any हजुर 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 हजुर।
sir, एउटा होइन, हामीले के त्यो पेपर हुन्छ? हामीले पेपरमा लेख्छौँ नि त्यो प्रेजेन्टेसन।
यो पेपर हजुर हजुर।
15 मिनट प्रिपेरेसन टाइममा कि टिप्छौँ नि के के अब के भन्ने भनेर।
हजुर हजुर हजुर।
पेपर सिङ्गल पेपर हुनपर्छ कि कपीहरूमा लेखे पनि हुन्छ हामी?
ए, जेमा लेखे पनि हुन्छ, जे पेपर त्यो पछाडि अरू चिज कोरेको नभओस् होइन, किनकि त्यो क्लिन सिट एउटा चाहियो नि त। नभए जेमा लेखे पनि हुन्छ, A4 साइजमा लेख, कपीमा लेख, एनिवेयर है। ओके, सो है यति लेख्न मिल्यो हेर ल। यति लेखेपछि त I believe अलिकति सजिलो हुन्छ नि एक्सप्लेन गर्न, because the time you should be presenting is 3 to 5 minutes. अनि don't take it as if you're उ त्यो क्या, ला मैले प्रेजेन्टेसन दिनुपर्छ होइन क्या, एउटा टपिक आउँछ त्यसको बारेमा आफूलाई थाहा भएको कुरा एक्सप्लेन त गरिरहेको हो होइन। It's not as if you're त्यस्तो, त्यही टेस्ट मेन्टालिटी चाहिँ हटाऊ है। एक्जाममा यसो कुरा गरिरह, यो इन्फर्मेसन दिइरहेको हो भन्ने सोच ल। अनि त्यसपछि सी हेर, अब यति हेर ल, यो मैले टी भनेर लेखेको छु नि, टी भनेर टपिक लेखे भयो। ह्यासट्यागमा मैले दुइटा मैले के के गर्नुपर्छ, किनकि क्वेसनको नेचर कस्तो हुन्छ पखलाई मैले एउटा इक्जाम्पल राख्दैछु यहाँ है। यहाँ के सोधेको छ, what do you think some of the advantage and disadvantage of this technology will be for this generation है। भनेको एआई र अटोमेसनको फाइदा। This generation भने कुन भयो, बेटा जेनेरेसन रे है, जेनेरेसन बेटा, त्यो भने 2025देखि 2039को मान्छे, त्यतिखेर जन्मेको मान्छेहरूलाई। अब यसमा मैले के के भन्नु पर्यो, एडभान्टेज र डिसएडभान्टेज मात्रै भन्नुपर्ने छ है, नथिङ मोर राइट। त्यस्तै ह्यासट्यागमा advantage and disadvantage, point of view, POV भने पोइन्ट अफ भ्यू चाहिएको छैन है। सी अरे टपिक लेखेछ, living somewhere where temperatures and day time hours stay the same भनेको यस्तो कन्ट्रीमा बस्दाखेरि चाहिँ होइन, जहाँ चाहिँ टेम्परेचर एउटै हुन्छ अरे कन्सटेन्ट, अनि डे टाइम our भनेको चाहिँ अब सपोज नेपालमा सोच न, जाडो महिना आउन थालेपछि रात लामो अनि दिन छोटो हुन्छ नि है, छिटो अँध्यारो हुन्छ नि है। त्यस्तै समरमा चाहिँ उल्टो हुन्छ। अनि तर कुनै कन्ट्री यस्तो जहाँ चाहिँ टेम्परेचर जहिले सेम, त्यसपछि यस्तो यो रात लामो दिन छोटो त्यस्तो केही पनि नहुने, कन्सट्यान्ट रहने मा चाहिँ बस्नुको फाइदा र बेफाइदा भनेर सोधिरहेको छ। सो यो टपिक भयो, एडभान्टेज र डिसएडभान्टेज भन्नुपर्छ अनि पोइन्ट अफ भ्यू दिनुपर्छ है। अब नोट्सहरूमा हेर ल मैले के के लेखेको छु यहाँ है। यो क्वेसनमै थियो अलिकति part, in many parts dot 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 same weather. अब यसलाई मैले बनाएर भन्नु पऱ्यो भन्दा त in many parts of the world there are some country, sorry, in many parts of the world there are countries where The weather is, A sorry ल, मैले सेम वेदर लेखेको छु, डिफ्रेन्ट पो लेख्नुपर्ने। Okay, in many parts of the world there are countries where the weather changes in every 4 months भनेर है, or the weather changes and temperature varies, vary भनेको चेन्ज हुनु नै। On the other hand, there are a few where the temperature remains constant and daylight hours are the same throughout the year. अब यसरी चाहिँ क्या सानसानो पोइन्ट्स लेख्यो अनि त्यो युज गरेर एक्सप्लेन त गर्ने हो है। अनि हेर ल, म भनिरहेको हुन्छु नि, पोइन्ट अफ भ्यू दिने क्वेसन ओपिनियन मागेको छ भने चाहिँ आफ्नो ओपिनियन दिइहाल, थोरै एक्सप्लेन गर यसरी नै। इन मेनी पार्ट्स चाहिँ यस्तो हुन्छ, कुनै कुनै कन्ट्रीमा चाहिँ यस्तो हुन्छ। अब talking about myself, in my opinion I believe living in a country with different seasons, with difference in temperature is good. This is because भन्दै अब आफ्नो रिजन के छ यहाँ थोरै लेखे हुन्छ ल, थोरै रिजन चाहिँ मैले यहाँ त्यो ओपिनियनको पार्ट चाहिँ लेखेको छैन, थोरै अब सपोज because, तर यही युज गरे पनि हुन्छ एडभान्टेजको, यसरी भने पनि भयो ल, अब त्यही कुरा त हो। So I believe that living in a country where temperature changes is better and I'll give you my points while discussing the advantages of this भनेर भने पनि भयो। ए सरी, यस है, ए सरी, एडभान्टेज अफ this भन्न मिल्दैन रहेछ यो, किनकि उल्टोवाला पो छ त है, क्वेसन अर्कै छ है। I'm so sorry. So because we can have a variety of food, because different temperature, in different temperature, different kind of vegetation can be grown, and we can also get some fruits as well of different kinds. And we can enjoy different kind of dresses. As in the winter, we can wear a jacket, while in summer, we can use a t-shirt. That's what I like. भनेर क्या भन्न चाहिँ सकियो ल, आफ्नो ओपिनियन दिने अनि सिधै एडभान्टेज र डिसएडभान्टेजमा जान सक्छौँ। किनकि why I said you this, why I always say you this, यो धेरै भन्दा यो एक्सप्लेन गर्दा गर्दा यदि 5 मिनट क्रस भयो भने त ओपिनियन आएन नि त है। अनि त्यसपछि हिजो मैले तिमीहरूलाई दिएको थिएँ नि, हेर न यही फ्रेजेसहरू फेरि यो भने नि घोकेर युज चाहिँ नगरेर नेचुरल सुनिँदैन, बुझ के भन्नु खोज्या। Suppose I'll begin my presentation. Today I'll be presenting on an interesting topic भयो है, अन एन इन्ट्रेस्टिङ टपिक। सो के थियो हाम्रो, living somewhere where temperatures and daytime hours stay the same. है। In this presentation, I'll discuss the advantages and disadvantages of living there. In addition to that, I will explore the my point of view on, or I'll explain my point of view on this topic भनेर भनेर ल। अनि यसो यो ब्याकग्राउन्ड दियो, ओपिनियन दियो, अनि त्यसपछि यस्तो खाले फ्रेज युज गर्न सक्छौँ। है, यही युज गर भन्न खोजेको छैन, बट यस्तो suppose let's begin with the pros. First and foremost भन्यो, there is less living in such place results in less expenses. What I mean to say is, because the temperature doesn't change, we don't need to buy clothes that much. We can use the same kind of clothes all year around. Moreover, we don't need heating or cooling appliances. If the temperature is hot, then we can just use the cooling appliance throughout the year. Whereas if it's cold, we just need a heating device. We don't need to buy both. भनेर भनेर then you come to the next point. है। Another important benefit to consider is reduce seasonal illnesses. This is to say, अब यो एक्सप्लेन गर्ने पोइन्ट्सहरू छ, मैले कतै राख्दै थिएँ नि हो। This is to say, फेरि ल बुझेर ल, यो घोकेर यसपछि यो भन्ने यो भन्नुपर्छ भनेर चाहिँ होइन, वर्ड्सले यो भन्न खोज्या भनेर बुझेर चाहिँ गर ल। यस्तो भयो भने it is easier for you. This is to say body easily adapts to one kind of temperature as we are born in that country and have been living there for a long time. Because of it, we don't get flu or allergy, which comes with the changing of the season.
भनेर गयो अरे है। त्यसपछि हामी के भनेको थिएँ मैले यहाँ? अब डिस्कसिङ डिसएडभान्टेजतिर गइरहेछौँ। So what you can say, although there are benefits as such, it is not free from drawbacks. So the primary advantage is, sorry, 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 मैले यहाँ मिस गरेँ यो। यसरी ट्रान्जिसन गर्न चाहिँ गाह्रो पकाइ। टु बिगिन विथ भनेर भने पनि हुन्छ। The primary concern is one, to begin with, there is monotony and lack of variety. As we all know, when there is absence of variation in temperature, we don't get to see different shades of nature because if the temperature changes, we can see green leaves at one time, then the flower blooms, then it all shades, sheds है। सेड भनेको झर्नु है, पात झर्नुलाई shedding of SHEDING shed है। On the other hand, there is no variation in food as well because there are no seasonal fruits and vegetables. भन्यो, फेरि नेक्स्टतिर लाग्छौ तिमी। On top of that, people become oversensitive to changing temperatures. Because they are used to in a single kind of temperature, even minor fluctuations in the weather, in the temperature, will make them hard to live. And this will result them, they cannot relocate into new location without having problems, health problems. So all things considered, these are the advantages and disadvantages of living in such kind of place where the temperature is always constant. And my point of view is, I would say I'd rather live in a place where the temperature changes. भन्दिनँ अनि एन्ड गरिदिने, thank you for your time and attention भन्दिनँ। Got it? यसरी नोट्स युज गरेर चाहिँ सजिलै गर्न सक्छौ है। It's not that difficult thing जस्तो मलाई लाग्छ। अब तर प्र्याक्टिस गरेको छैन भने त अप्ठ्यारो लाग्छ हेर, किनकि एउटा दुइटा क्वेसन सोधे जस्तो होइन नि त त्यो। यो कुरामा अलि लामोसम्म बोलिरहनु पर्छ। तर फेरि लामोसम्म त बोलिरहनुपर्छ, but we have notes with us क्या, हेल्प हुन्छ नि त है। फेरि नोट पढ्नको लागि होइन ल, फुल लेख्ने जस्तो पढ्ने होइन कि याद गर्न क्या, यो पोइन्टमा ए अँ यसमा नेचरको कुरा गर्न सक्छु म, अँ फुडको पनि पो कुरा गर्न सकिन्छ त भनेर त्यस्तोको लागि चाहिँ हो। Got it? Any questions? केही छ? तिमीहरूले बुझ्न त बुझ्यो है? Yes or no?
Excuse me, sir.
Yes, Sushma.
They will ask follow-up questions regarding this topic also.
No, no, they won't ask you cross question. ल यस्तो हुन्छ यो क्वेसन, ए सरी, हामीले यो चाहिँ वान वे प्रेजेन्टेसन हो। हामीले दियो, उनीहरूले क्वेसन चाहिँ दिएको हुन्छ होइन पहिल्यै, अनि 15 मिनट Preparation time दिन्छ।
Yes.
Then you can prepare such kind of note अनि प्रेजेन्ट गर्ने। उनीहरूले त्यो बारेबाट क्वेसन सोध्दैन। एकदमै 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 रेयर केसमा अब सपोज है, if they feel like you are reading from something क्या, पुरै पढिरहेछ 100% भनेर भन्यो भने चाहिँ, भयो भने चाहिँ मेबी they might ask, तर keep in mind that they won't cross question. ला यार, मैले फन्ड्स भनेर लेखेको छु, यसको बारेमा मलाई मिनिङ सोध्ला, त्यस्तो चाहिँ हुँदैन है।
ए, I mean follow-up यो सक्यो, हामीले प्रेजेन्टेसन गरेर सक्यो भने लास्टमा चाहिँ त्यस्तो क्वेसनहरू फलोअप क्वेसन त केही सोध्दैन यो?
अँ, सोध्दैन सोध्दैन, न न न।
ए हस्, thank you.
You welcome है। यसरी क्वेसन आयो भने सोध्नु पर्यो ल, सबैजनालाई भनेको मैले, because आफ्नो कन्फ्युजन क्लियर गराएको राम्रो है।
प्रेजेन्टेसनमा हामीले जस्तो अप्ठ्यारो त्यो वर्ड भने नि सोध्दैन मिनिङ?
अँ, यस्तो क्या, सोध्दैन। मैले भने नि, सबै पढिरहेछ भयो जस्तो लाग्यो रे, तर ऊ अलिकति अनस्योर छ भने यसो मिनिङ सोधिदेला होइन, तर जेनरली चाहिँ no, I would say no है, as far as I know one way मात्रै हो क्या। तिमीलाई बरु एसेमा सोध्छ, बरु उसमा सोधिदेला, यो डिस्क्राइब इमेजमा, नभए यसमा त नो। Anything else?
म तिमीहरूलाई यो अर्को नोट देखाउँछु एकचोटि, अनि यो युज गरेर यसो थोरै प्रेजेन्ट गर्छु, अनि तिमीहरूलाई यो क्वेसनमा चाहिँ you have to prepare notes accordingly ल। कि अब सँगै प्रिपेयर गरौँ ल, depending upon how much time would be remaining ल। ओके, यो हेर ल। सो है, अब टपिक देखि नै हाल्यो है, फुड वेस्टेज है। अनि यसमा चाहिँ दुईवटा तिनवटा चिज डिस्कस गर्नुपर्ने छ क्या। सेम त्यस्तै हो, ऊ एडभान्टेज डिसएडभान्टेज जस्तै, तर बोथ साइड्स क्या। बोथ साइड्स भनेर चाहिँ हेर ल, फुड वेस्टेज थियो टपिक चाहिँ, whether we should pay for the food we waste क्या। हामीले जुन खानेकुरा फाल्छौँ नि, त्यस्तोको लागि पे गर्नुपर्छ कि पर्दैन भन्नेवाला क्वेसन है। बोथ साइड्स डिस्कस गर्नुपर्छ। बोथ साइड भनेको why pay गर्नुपर्छ, why pay गर्नु पर्दैन है। अनि दुइटै साइड चाहिँ डिस्कस गर्ने अनि आफ्नो ओपिनियन दिनुपर्ने है। यहाँ चाहिँ ओपिनियन पनि मेन्सन छ है, हेर ल। हामीले यता हेर ल, थोरै नोट्समा के राखेको छ, 20% food produced wasted thrown। अझ ल म तिमीहरूलाई यो मैले कुनै कुनै क्लासमा चाहिँ मेन्सन गरेको छु होला, कसैले सुनिसक्यो होला, बट अगेन ल सके अब फुड वेस्टेज छ नि, फुड फेरि वेस्टेड भन्नुभन्दा, किनकि नोट्स प्रिपेयर गर्दा त हामीसँग त इन्टरनेटको एक्सेस हुन्छ हेर, फोनै चलाएर प्रिपेयर गर्न सक्यो, त्यही भएर सकेसम्म सिनोनिम्सहरू पनि हालिदिने ल त्यो बेलामा। अब हेर न, why we should pay छ, why charge लेखाएको छ है, कतै why find पनि लेखेको छ है, फाइन फर फुड वेस्टर, यसरी के फाइन चार्ज पे। यो भएपछि के हुन्छ, हाम्रो भोकाबुलरीमा थोरै भेरिएसन हुन्छ नि त। बरु यत्तिकै बोल्दाखेरि तिमीलाई मनमा वर्ड आउन सक्छ यो सिनोनिम्सहरू, तर यत्तिकै बोल्दाखेरि फ्लोमा गएर ननिस्किन सक्छ। तर तिमीहरूले प्र्याक्टिस गर्दै यसरी डिफ्रेन्ट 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 वर्ड हाल्न थाल्यो भने चाहिँ नेचुरली पनि आउन थाल्छ क्या बिस्तारै, अथवा नेचुरली नआए पनि यसो नोट देखेर भनिहाल्छ, नयाँ वर्ड युज गरिहाल्छ। त्यही भएर त्यो पनि ख्याल गर ल। डरलाग्दो वर्ड जुन आफै प्रनाउन्स गर्नै सक्दिनँ त्यस्तो वर्ड युज नगरेर, अफकोर्स गर्दैनौ नै, किनकि किन गर्थ्यौ र है। ओके है, whether we should pay for the food we waste छ, both side opinion। 20% food thrown causes serious damage to environment है। अब यो के भन्नु खोजेको चाहिँ अब लेख्ने मान्छेलाई थाहा हुन्छ नि त, 20% चाहिँ वर्ल्डको जति फुड प्रड्युस हुन्छ नि त्यो चाहिँ फालिन्छ, अनि त्यसले गर्दा चाहिँ ड्यामेज टु इन्भाइरोमेन्ट है, वर्ल्ड वाइड प्रड्युस्ड फुड चाहिँ भन्नु खोजेँ है। सो अनि त्यही भएर चाहिँ people argue fine for food wasters, this can be seen from two perspectives भन्न खोजेँ। तर मेरो पोइन्ट अफ भ्यू चाहिँ के छ, यो चाहिँ उतो गर्नुपर्छ के अरे कलेक्सनको टाइममा यदि विकली चाहिँ धेरै नै फुड वेस्टहरू देखियो भने चाहिँ फाइन गर्ने, एल्स चाहिँ नगर्ने, किनकि कहिलेकाहीँ त भइहाल्छ भन्ने मेरो पोइन्ट अफ भ्यू है यो चाहिँ। एल्स ओके भनेर लेखेको चाहिँ। अनि one hand why charge, other hand why not, increase awareness plus responsibility, funds for solving problems, पैसा उठ्छ नि त चार्ज गऱ्यो भने है, अनि त्यो पैसाले चाहिँ ग्लोबल हङ्गर अथवा स्टार्भेसनलाई सल्भ गर्नलाई युज गर्न सकिन्छ भन्नु चाहिँ। फेरि किन चाहिँ चार्ज गर्नुहुन्न, किनकि यसले त डिभिएट भनेको चाहिँ अरूतिर ध्यान पारिदिने ल, डेभिएट्स डाइभर्जन, जे होस् उतातिर डिरेक्ट गरिदिने, रिफ्लेक्ट गरिदिने भनौँ के भन्नु, अब रिफ्लेक्ट भन्न मिल्दैन है। रुट कजको प्रब्लमको रुट कजमा चाहिँ यसले सल्भ गर्दैन कि अरू अन्तैतिर अब भन्नाले चार्जिङतिर चाहिँ ध्यान दिइन्छ भन्न खोजेँ। अनि रिस्क अफ इलिगल डम्पिङ, अब त्यो भएपछि मान्छेले त जहाँ पाइँदै गएर फाल्न थाल्छ है। अर्को चाहिँ डिफिकल्ट इन एक्युरेट मेजरमेन्ट भनेको अब चार्ज त लिने हेर, तर कसरी के को आधारमा चार्ज गर्ने त, यति किलो फुड फाल्यो भने यति रुपियाँ, अनि कसले चाहिँ फाले हो कसरी थाहा हुन्छ त, यस्तोहरू भन्न खोजेको ल। एक्युरेट मेजरमेन्ट गर्न गाह्रो हुन्छ। ओके, सो यो युज गरेर I will be giving you a sample presentation ल, अनि त्यसपछि चाहिँ तिमीहरूको काम हो। No, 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 let's do one thing. अब यो तिमीहरूमध्ये नै कसैले प्रेजेन्ट गर न है, किनकि नोट्स छँदै नै छ। अनि I want Briksha to do this job ल, किनकि तिम्रो एकछिनमा नै टेस्ट छ। त्यो ट्राई your best. यसो हेर एकछिन नोट्स, मैले एक्सप्लेन पनि गरिदिएँ। यस प्रेक्षा।
यो क्वेसन के हो सर, खास राम्रोसँग बुझेको।
यस्तो क्या, हेर न, फुड वेस्टेज भयो टपिक चाहिँ। हामीले चाहिँ त्यो फुड वेस्ट गर्ने, फुड वेस्ट गर्दाखेरि पैसा तिर्नुपर्छ कि पर्दैन? हामी गर पर्ने हो कि चार्ज लिनुपर्छ कि पर्दैन क्या फुड वेस्ट गर्ने मान्छेलाई? यो दुई साइडै डिस्कस गर्नु पऱ्यो अनि ओपिनियन पनि दिनु पऱ्यो। बुझ्यौ? If not, then fine, I will give an example. के who else wants to try? कसलाई मन छ? ट्राई गर्छ, ट्राई त हो। अनि यस्तो घरमा चाहिँ गर्नु पऱ्यो ल। अब चाहिँ यसो नोट्स, यसरी नोट्स बनायो अनि 15 मिनट आफूलाई टाइमर दिने। हेर, क्वेसन कहाँबाट पाउँछु भने पनि क्वेसन कति धेरै छ है उसमा छ त। पख ल, त्यो प्लेलिस्टमा जाऊ होइन, त्यो यसको रेकर्डेड क्लास पठाउँछु नि म, लर्न इङ्ग्लिस विथ के। पख ल, यसको प्लेलिस्टमा छ है। प्लेलिस्टमा गएर चाहिँ यहाँ रिसेन्टली आस्क्ड क्वेसन्स भन्ने छ नि, go to this playlist, there are lot of questions है। तिमीहरूलाई कति चाहिन्छ क्वेसन, यहाँ टन्नै नै छ। अनि यसबाट चाहिँ प्रेजेन्टेसनको क्वेसन निकाल अनि प्र्याक्टिस गर। त्यसरी नै नोट बनाएर आफूलाई स्ट्रिक्टली टाइम राख ल, 15 मिनटको टाइमर राख अनि प्र्याक्टिस गर्ने गर क्या। नोट टेकिङबाट प्र्याक्टिस गर, it will be easier for you in the exam. जे चिज अलि धेरै गरिन्छ त्यो सजिलो लाग्न थाल्छ नि होइन? त्यही कुरा त एकैचोटि एक्जाममा गएर गर्छु सोच्यो भने त अप्ठ्यारो भइहाल्छ नि अफकोर्स, बानी हुँदैन नि त। बानी भएपछि सजिलो हुन्छ। That's why ल। अनि by the way, please, this is my request for you guys, subscribe गर ल है। ओके, त्यस्तो गर ल प्लिज है सबैजनाले। It is for you, not for me, of course. I am not the one who is planning to go to the UK है। तिमीहरूलाई जानु छ भने अलि मेहनत चाहिँ गर्नु पऱ्यो, टाइम चाहिँ दिनु पऱ्यो है। त्यहाँदेखि खासै ठुलो टाइम कमिटमेन्ट पनि होइन, दिनको 30 मिनट, एउटा क्वेसन त सकिहाल्छ नि मजाले। पहिला टाइम लाग्ला, यो फर्मेटहरू के कसो गरी भन्ने, यसो फ्रेजहरू सिक्नलाई टाइम लाग्ला, अलिक फ्लो बनाउनु टाइम लाग्ला, पछि त एकैछिनमा भइहाल्छ। अनि पाँचवटा मात्रै क्वेसन गरेछ भने तिमी नगरेको भन्दा त धेरै माथि नै भइहाल्छ है। अनि by the way, question try गर्दा एडभान्टेज डिसएडभान्टेज अनि यो डिस्कस बोथ भ्युज अनि अग्री डिसअग्रीको क्वेसनहरू हेर ल, त्यही भिडियोमा भेट्छ। Okay, so anyone wants to try? Rabita, do you want to try?
Hello, sir.
Yes.
No, no. Sir, today is my first day. I have a little confusion, so I want to ask some question.
Please ask me some questions. Okay.
Mm. Sir, यो हजुर हामीलाई एक्जाममा एउटा मात्रै क्वेसन आउने हो कि के हो? म टोटल्ली न्यू भएर सो।
होइन, केही छैन, सोध्न पाइयो थाहा छैन भने। होइन क्या, यस्तो हो ल, हाम्रो एक्जाममा चारवटा स्टेज हुन्छ क्या, चारवटा स्टेज ल। स्टेज, यो स्टेज टू हो। चारवटा स्टेज गरेर तिम्रो 25 मिनटको टेस्ट हुन्छ। स्टेज वानमा इन्ट्रोडक्सन हुन्छ, 5 मिनटको हुन्छ है।
हजुर।
यसो क्वेसन्सहरू सोध्छ तिमी रिलेटेड, किन यो टेस्ट दिन लगाएको, युके किन जानु मन छ, यताउति यस्तो यस्तो है। त्यसपछि यो स्टेज टूमा यो क्वेसन आउँछ।
या।
यो 15 मिनट तिम्रो अगाडि आउँछ क्या, टेस्ट स्टार्ट हुनुभन्दा अगाडि। अनि लेख्न पनि पाइन्छ, तिम्रो क्यामेरा अन पनि हुँदैन त्यो बेला, फोन सोन युज गर्न नि पाइयो है। अनि त्यसपछि चाहिँ एसेको बारेमा डिस्कसन हुन्छ, त्यसमा सोध्ला पाँच सातवटा क्वेसन, हेरी हेरी सोध्छ, कसैलाई दुई तिनवटा मात्र पनि सोध्छ क्या। Totally depends upon the examiner. Third पार्टमा चाहिँ एसे जुन राइटिङमा लेख्छौ नि टेस्टमा, त्यही एसेबाटै क्वेसन सोध्ने हो।
या। हजुर।
अनि फाइनली एन्डमा चाहिँ एउटा पिक्चर उसले तिमीलाई उ त्यो गर्छ, देखाउँछ, अँ सेयर गर्छ आफ्नो स्क्रिन, यस्तै फोटोजहरू देखाउँछ।
सो।
अनि त्यो रिलेटेड अरू क्वेसन्सहरू सोध्छ, चार पाँचवटा, कसैलाई तिनवटा, कसैलाई सातवटै पनि सोध्न सक्छ। फलोअप चाहिँ यसमा हुन्छ अनि सक्यो। त्यस्तै।
Excuse me, sir.
Okay, thank you.
Got it? Okay.
Yeah, thank you, sir.
You welcome.
Sir, अनि यो पार्ट थ्रीमा चाहिँ यो पार्ट टूको फलोअप क्वेसनलाई चाहिँ पार्ट थ्री भन्ने हो?
ना ना ना, पार्ट थ्री भनेको चाहिँ एसे तिमीले राइटिङको दिनमा त्यो लिसनिङ, रिडिङ, राइटिङ दिन्छौ नि टेस्ट।
हजुर। हजुर।
हो, त्यसको राइटिङको दिनमा जे एसे लेखाएको छ त्यसबाट क्वेसन्सहरू सोध्ने हो। सपोज तिमीले एसेमा कुनै वर्ड युज गरेछ भने त्यसको मिनिङ सोधिदिने। तिमीले लेखाएर ल Suppose cause serious damage to environment.
हजुर।
You have written in your essay that it causes serious damage to the environment. Can you explain this point to me? Or can you paraphrase this? यस्तो यस्तो भनेर can you elaborate on this part? यताउति भनेर सोध्छ।
त्यही कन्फ्युज भएको थिएँ म। अब क्लियर भयो।
ए ओके, हस् त ल।
Thank you.
Anything else? कि एनी वान प्लिज यो भन्ने हो कसैले? नभन्यो भने I give you a sample है, तर है आफूले नै गर्नुपर्छ ल, मैले इङ्ग्लिस बोलेर तिमीहरूको स्कोर आउने होइन हेर है। अनि फ्लो मेन्टेन गर्न त अलि प्र्याक्टिस त चाहिन्छ क्या, हो कि भन न। अलि प्र्याक्टिस भने युजमा धेरै त्यो चिज ल्याएको छैन भने टाइम लागिहाल्छ अलि बोल्न, वर्ड सोच्न यताउति। Okay, anyway, for now I'll be giving you sample ल। स्याम्पल भन्नाले यो यसो ऱ्यान्डम प्रेजेन्टेसन भनौँ न। ओके, सो तिमीहरूले स्टार्ट गर्दा I'll begin my presentation भनेर गर्नुपर्छ है। So I'll begin my presentation. The topic of my presentation is food wastage. So in this presentation, I'll be discussing a few things. First, I'll talk whether we should pay for the food we waste. Then I'll discuss both sides of this argument and finally give you my point of view on this topic. So as we all know that 20% of the food produced all over the world is thrown away, and this causes serious damage to the environment. Because of this, people argue that fine must be paid by the food wasters. We can see this thing from two perspectives, like why they should be charged and why they should not be. But I believe that charging should not be done on a single, I mean, if the people waste the food once, they must be checked during the collection time. And if the food is wasted frequently, then people must be fined. Else it's fine because sometimes people throw away food for practical reasons. Okay, now let's discuss this notion in two perspectives. On one hand, why people should be charged. So the first reason to support this viewpoint is it increases the awareness and responsibility among the people. So what I mean to say is when they are charged for the food they waste, they'll be aware that we should not waste the food. And they will take responsibility of the food that they buy or the food that they eat. They will be overall a responsible person in general. And another supporting point is it will be helpful to collect funds which can be used to solve some problems in the world. So the money that is collected from the fine can be used to solve the global hunger problem. It can be solved for starvation problems. The money can be just given to the people who cannot afford to eat the food so that they can sustain themselves. Okay, let's look at this thing from another viewpoint. So on the other hand, why should not they be charged? The first reason is it deviates the focus from the root cause. Like the problem that the world is trying to solve is food wastage. But if they just try to charge, then I don't think like it will solve the problem. The government will be only focused on charging money, not solving the food wastage problem or other global problems. The next point is risk of illegal dumping. As we all know, we want to deceive the law.
So the people who violate the law will try to hide from the government and they will throw the dump at the night time or in improper places because they will fear that they must pay money for it. Finally, it is quite difficult to accurately measure how much charge they should be fined or what would be the matrix. Like, should they charge on the basis of kilo of weight waste that they throw or the things that they throw in the waste bin? What should they charge for? It's quite hard to measure. And also, it is quite hard to track like where the waste came from because people dump collectively in the locality. So yes, we have discussed both sides and I have already given you my viewpoint, which is they must not be charged always, but frequent food wasters must be charged so that they become responsible. Thank you for your time and attention भन्दिनँ अनि सकाइदिने। Understood? यसो ऱ्यान्डम थियो ल, अलिअलि यताउता अड्क्यो पोइन्ट्स, त्यति मलाई नै मिठो लागेन, but I just wanted to teach you the way you should go ल। Got it?
Yes, sir.
Information दिइरहेछ बुझ्नु पऱ्यो ल, not you're just reading from the paper, but you're यो त याद गर्नको लागि पो हो त है। यो क्वेसनमा मैले आज क्लासमै पुरै बनाऊँ भन्ने सोचेको थिएँ नोट्स होइन, we just have 2 minutes remaining now, तर you can always take it as your assignment है। यो त अलि यस्तो भयो, यसमा धेरै चिज डिस्कस गर्नु पर्दैन, एडभान्टेज एन्ड डिसएडभान्टेज, ओपिनियन पनि छैन। यो ट्राई गरे पनि भयो, यो नयाँ क्वेसन हो। अथवा अरू पनि मैले अघि देखाएँ नि तिमीहरूलाई, त्यसबाट जाऊ ट्राई गरेर यसो नोट्सहरू बनाऊ, फ्लो बन्न थाल्छ, प्लस नयाँ नयाँ कुरा पनि सिक्छौ। प्रेजेन्टेसन गर्दा पढेर त गर्छौ तिमीहरूले, कहीँ कहीँबाट रेफरेन्स लिन्छ। अब यो पोइन्ट्सहरू कसरी निकाल्ने भन्छ भने एक नम्बर त आफूले सोचेर निकालेको सबभन्दा बेस्ट ल, किनकि तिमीहरूले त त्यो कहीँबाट घोकेको जस्तो भएन नि त, तिमी एक्सप्लेन गर्न पनि मजाले सक्छौ। नभए चाहिँ सजिलोको लागि चाहिँ के गरे हुन्छ, च्याट जिपिटी युज गरे पनि भयो। च्याट जिपिटीमा त्यो क्वेसन राख्ने, suppose give me 10 advantage and disadvantage of suppose advantage यसमा give me 10 advantage and disadvantage of impact of AI। अब यो क्वेसन हेर्ने भने impact of AI on generation beta भनेर भनिदियो, 10वटा पोइन्ट आउँछ। अनि 10 मध्ये आफूलाई सजिलो कुन चाहिँ बुझ्यौ तिमीले त्यसमध्ये, ओइ अँ यार यस्तो पनि हुन्छ, it will make work easier, they will have freedom to do creative works, 9 to 5 job गरिरहनु परेन किनकि एआईले नै धेरै काम गरिदिन्छ। यताउता यो जुन जुन पोइन्ट आफूलाई सजिलो लाग्छ त्यो त्यो टिप्यो, त्यसको एक्सप्लानेसन पनि पढ्यो, अनि डिसएडभान्टेज पनि त्यस्तै गर्यो, अनि ट्राई गर्यो। त्यसपछि तिमीहरूले 15 मिनटमा त होइन नोट्स लेखेर एकचोटि प्रेजेन्ट गर्न पनि भ्याउँछ, मजाले भ्याउँछ। पढेरै पनि मस्ती दुई दुई नै भ्याउँछ होला, दुईचोटि नै भ्याउँछ, मजाले नै भ्याउँछ है। सो ट्राई it out, आफै थाहा पाउनु तिमीलाई कति टाइम लाग्दो रहेछ भनेर। ट्राई गर ल आज भोलि जे होस् तिमीहरूकै लागि हेर। Do it for yourself you want to go to the UK। UK जाने भए चाहिँ अलिकति यसो मेहनत चाहिँ गर्नु पऱ्यो है। So I believe this will.